ए बाबा, कता हिँड्यो तपाईँ हातमा फुल बोकेर?
आज फुल दिवस रहेछ है छोरी, अनि त्यो पल्लो गाउँको पातलीले बोलाइदिए, त्यही भएर म त्यो पातलीको सम्म जान्ला। त यहाँ घर कोही आउला कि त कुरेर बसिरह है, म जान्छु।
ओहो, मम्मी पनि यही बेला घरमा हुनुहुन्न, बाबा नि पल्लो गाउँको पातलीलाई फुल दिन जानुभएछ। होइन, मम्मीलाई फोन गर्नु पर्यो।
होइन झुत्रे, यो के फुल बोकेर कहाँ हिँड्या त?
फुल बोकेर त्यहाँ पल्लो गाउँको पातलीले बोलाइथिए है, अनि आज फुल दिवस नि रहेछ कि फुल दिनु पर्ने दिन रहेछ नि त, अनि त्यही भएर यो हेर न रातो गुलाबको फुल है, पल्लो गाउँको पातलीलाई दिउँ कि भनेर जान लाग्यो भाइ।
अँ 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 तेरो घरमा बुढी छैन?
ए बुढी त माइत कि 15 दिन भइसक्यो।
होइन, तँ पनि चतुरियासँग गएर फटा भएर निचे जेसुकै गर हिँडीमा।
ल ल ल।
ओ झुत्रे, गुलाबको फुल लिएर कता हिँडिस्?
छ नि चतुरी है, पल्लो कसैले नभनाइ त पल्लो गाउँको पातलीले अब बोलाइथिए भाइ आज भेट्नलाई, आज फुल दिवस पनि रहेछ, त्यही भएर यो फुल दिउँ कि भनेर लायो भाइ म त।
अँ भन्दिनँ कसैलाई भन् त। अँ अनि फुल दिवसको दिन कहाँ यो फुल दिने हो त?
के दिने त भाइ?
म पनि एउटीलाई फुल दिने हिँडेँ होइन, तँलाई गाला फुट्ने गरेर देली भनेर चाहिँ मैले तँलाई अब यो तँलाई नै दिने भयो यो फुल मलाई।
यो फुल चाहिँ दिनु, कुखुरा फुल चाहिँ दिनुपर्ने हो।
फेरि कुखुरा फुल पो दिनुपर्ने त, यो गुलाबको फुल कहाँ दिएर कहाँ पट्टिन्छन् केटी?
ओहो खतम परिहालेछ भने चाहिँ यही फुल लडिदिउँ के अरे है।
ल यही फुलको लिएर दिएर होइन फकाएर आइज है त, म अहिले हिँडेँ।
ल ल ल।